तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि 2064 चैत 28मा भएको पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँका 10 मध्ये 4 सिटमा मतदाताले माओवादीलाई नै रुचाए। काठमाडौँ 2, 6, 7 र 10 माओवादीले जित्यो। त्यसबाहेक क्षेत्र नम्बर 1, 3, 4, 5, 8 र 9मा काङ्ग्रेसका उम्मेद्वार विजयी बने। पहिलो पटक संसदीय चुनाव लड्नुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल काठमाडौँ 10बाट विजयी हुनुभयो। उक्त निर्वाचनमा काठमाडौँको कुनै पनि सिट एमाले जित्न सकेन। 2070 मङ्सिर 4 गते भएको दोस्रो संविधान सभा निर्वाचनमा कङ्ग्रेसले 8वटा र एमाले क्षेत्र नम्बर 3 र 7 गरी 2वटा जित्न सफल भयो। 2064मा 4 सिट जितेको माओवादीले कुनै पनि सिट जित्न सकेन। संविधान जारी भएपछि 2074 साल मङ्सिर 10 गते पहिलो चरणमा भएको निर्वाचनमा काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये नेकपा एमाले 6वटा क्षेत्र र कङ्ग्रेसले 4वटामा जित हासिल गरे। एमालेसँग तालमेल भए पनि माओवादीले आफ्नो भागमा परेको क्षेत्रमा जित निकाल्न सकेन। 2074देखि 2079 सालसम्म आइपुग्दा एमाले र माओवादी बीचको एकीकरण टुटेर कङ्ग्रेससँग वाम लोकतान्त्रिक गठबन्धन बनेको थियो। 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा कङ्ग्रेस 10 मध्ये 5 निर्वाचन क्षेत्रमा विजयी भयो भने पहिलो पटक निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 4 क्षेत्रमा जित निकाल्यो। एमाले काठमाडौँ क्षेत्र नम्बर 9मा मात्रै सीमित भयो भने माओवादी तेस्रो पटक कुनै पनि क्षेत्रमा जित निकाल्न सकेन। प्रत्येक निर्वाचनमा काठमाडौँका मतदाताले फरक फरक पार्टी र उम्मेद्वार रोज्ने गरेका छन्।
काठमाडौँमा चाहिँ जनताले एकले एकलाई प्रयोग, जनताले पार्टीहरूलाई प्रयोग गरेर भन्छु म क्या। एउटा हिसाबबाट हेर्दा जनताले पार्टीहरूलाई प्रयोग गरिरहेछ, अर्को हिसाबले हेर्दाखेरि पार्टीहरूले जनतामाथि चाहिँ जसरी पकड जमाउनु पर्ने, सिद्धान्तको आधारमा पकड जमाउनु पर्ने हो, त्यो सैद्धान्तिक धरातल जनतालाई एउटा दिनै सकेनन्। घोषणापत्रमा पार्टीको विधानमा लेखे, तर आफ्नो सिद्धान्त पार्टीको सिद्धान्त अनुसार आचरण गरेर जनतालाई देखाउन सकेनन्। त्यस कारणले गर्दाखेरिको अवस्थामा यो चाहिँ काठमाडौँमा उम्मेदवारहरू पार्टीहरूले फेरिरहनु पर्ने, फरक फरक उसबाट फरक फरक उम्मेदवार प्राय निर्वाचित हुने चाहिँ उहरू नहुने कारण चाहिँ त्यही नै हो।
हरेक निर्वाचनमा काठमाडौँका मतदाताले रुचि फेरिरहने गरेको विगतका नतिजाले पनि देखाएको छ। अर्कोतिर दलहरूले नयाँ नयाँ प्रयोग गरेर मतदाता रिझाउन खोजिरहेका छन्। पहिलो पटक एमाले, कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले अधिकांश नयाँ उम्मेद्वार दिएर नयाँ प्रयोग गरेका छन् भने विगतमा लगातार विजयी भएका उम्मेद्वारले काठमाडौँ छोडेका छन्। 2070 यता लगातार चुनाव जितिराख्नुभएका काङ्ग्रेस सभापति गगन कुमार थापा मधेसतिर लाग्नु भएको छ भने 2064 यता लगातार जित्दै आउनुभएका प्रकाशमान सिंहको क्षेत्र काठमाडौँ 1मा कङ्ग्रेसले युवा उम्मेद्वार प्रबल थापालाई उठाएको छ। रास्वपाले पनि अघिल्लो चुनावमा काठमाडौँ 2बाट विजयी सोभिता गौतमलाई चितवन 3 पुर्याएको छ। यसपटक काठमाडौँका मतदाताले कसलाई रोज्लान् चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।